त्यहाँनिर सफारीमा गएर ठक्क प्राइस साइज हेऱ्यो, अफर पनि लागिरहेको थियो, 10 रुपियाँ 20 रुपियाँ 30 रुपियाँ पनि थियो एउटा राइस कुकर, त्यो पनि हेऱ्यो, अरू अरू राइस कुकर पनि हेऱ्यो। त्यहाँ प्राइस साइज चाहिँ सबै दिमागमा छ नि होइन, प्राइस त सब सेट छ नि होइन, त्यहाँको प्राइस सट्टै सेट छ होइन गाइज।
छ प्राइस सेट
अनि यहाँ पछाडि देख्नुहुन्छ यो लुलु हाइपर मार्केट। अब यो मार्केटभित्र ठक्क छिर्ने अनि यहाँको एक झट्का प्राइस हेर्ने, अनि यहाँ दुइटाको
कम्बिनेसन
कम्बिनेसन नगर्ने, कम्पेयर मात्रै गर्ने, कम्पेयर गर्ने हो।
कम्पेयर गर्ने।
अनि जहाँनिर चाहिँ ठिक लाग्छ हामीलाई होइन, अनि त्यहीँनिरको चाहिँ एउटा राइस कुकर उठाइदिने गाइस। ल त गाइस, हाम्रो चाहिँ फाइनली गाइस यो राइस कुकर लाने प्लान भयो, तर यसको यो टुपी चाहिँ फुटे यो निक्लेको रहेछ, अर्को थिन्छ होला।
अर्को लिन्छ, अर्को लाने हो।
ल भन्नु त को मान्छेलाई भन्नुपर्ने बोलाएर धेरै भएछ बिग्रेकै, हाम्रो राइस कुकर बिग्रेकै यो 2 हप्ता भइसकेको थियो।
कहाँ 2 हप्ता भनौँ, त्यति साह्रो नभन न।
कति भयो अहिले जति भयो एक हप्ता
2-3 दिन, 3 दिन गयो भयो हप्ता दिन भएको छैन, 3 दिन भयो, 3-4 दिन भयो, 3 दिन भयो।
हप्ता दिन त भएन र। अनि 2 हप्तै भयो, 2 हप्ता भन्दाखेरि के जान्थ्यो तपाईँको अहिले?
त्यो त हदै भयो नि त।
Alright guys, welcome back. तपाईँहरूलाई नेपाली एक्सप्लेन युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी के त भन्दाखेरि गाइज, अब यो भ्लग सुरु हुनुभन्दा अगाडि होइन हल्का लास्ट हङ्ग्री भएर छ होइन, यहाँ दाइले, हाम्रो दाइले यहाँ खाजा साजा पनि सट्टै लिएर आइसकेको छ अरे। सुरुमा चाहिँ अब गाइज हल्का नास्ता सास्ता खाएर होइन, यहाँ थोरै ब्रेकफास्ट खाएर अनि चाहिँ भ्लग सुरु गर्नुपर्छ गाइज। ल है त माल चाहिँ निकाल्नु न,
सुमा हालेर दिन्छु नि त म, स्ट्यान्डर्ड देखाउनु परेन।
बाटोमा बसेर दिइरहेको छ के अरे।
बाटोमा साथै पनि
यहाँ चाहिँ सबैजना यसरी नै बाटोमा ठक्कै यहाँ साइडमा पार्कमा बसेर सट्टै सबजना नास्ताहरू खाइरहेको छन्। के हो यो चिकनको डल्लो?
चिकन फ्राई केएफसी सिँगै पो रहेछ।
वा धन्यवाद, सिँगे छ नि। चक्का रहेछ नि त।
दामी छ।
अच्छा यो ससेज दिएन, ससेज दिएन।
ल गाइज, अब एक आइटम सकियो होइन,
अब चिकन सकिहाल्यो। अब चिकनले त डोज पुग्दैन फेरि, हाम्रो दाइलाई निकाल्नु न त, अब अरू पनि ठोकिदिइहालौँ अनि चलिदिइहाल्नुपर्छ यहाँनिर।
सकियो।
किन अब चिकन शोरमा खोल्नु त।
त्यहाँ कस्तो त हुँदैन।
कहाँ कस्तो मिठो हुँदैन क्या, कहीँ मिठो हुँदैन। ल त गाइस है, अब ठक्क यहाँ नास्ता सास्ता पनि हाने हल्का। अब चाहिँ उठेर हिँड्न ओर्न कुद्न ओर्न नै सकिन्छ होइन। हङ्ग्री हङ्ग्री भइरहेको थियो दुईजना दाजुभाइ,
अघि एनर्जी डाउन भइसकेको
अनि इनर्जी डाउन भएर दाइलाई यहाँ जोसै नचलेर यहाँ गफै हान्नु नसकेर आज चाहिँ हामी ठक्क यहाँ के गर्ने भन्दाखेरि यहाँ राइस कुकर बिग्रिरहेको छ कि रुममा, यहाँ भात नपकाएको पनि धेरै दिन भइसकेको छ। यहाँनिर अरू अरूको राइस कुकरमा सापट्टि माग्दै माग्दै चलाएर छौँ। त्यहाँ आज एउटा राइस कुकर किनिदिने भनेर यहाँ ठक्क आएको। अनि यहाँनिर अघि हामी यो सफारीमा गएको थियौँ होइन गाइज। यो र यो राइस कुकरको एरिया कति कति ठुलो छ राइस कुकरको प्राइस?
59, 69, 99,
कुन चाहिँ उठाउनु, यो ठुलो खालको उठाउने? एउटा ठिक्कको प्राइस गरेर न, सानो खालको दुईजनालाई मात्रै ठ्याक्कै हुने खालको क्या, धेरै ठुलो पनि होस् साइज खालको। खै छ प्राइस त्यसको?
59।
यसको प्राइस चाहिँ गाइस 59। आमामा,
नमस्कार
ओस्कार
झन् पड्को रहेछ।
69को झन् त्यो झन् महँगो। यसको मोमोको स्ट्यान्ड चाहिँ छैन,
हुन्छ।
इसके अंदर होता है ना मोमो का, मोमो बनाने का होता है ना स्ट्यान्ड, स्टीम का नहीं है?
स्टिम का जैसा होता है ऐसा वाला।
हाँ ये ऐसा वाला नहीं है, नहीं है ऐसा वाला।
त्यहाँनिर सफारीमा गएर ठक्क प्राइस साइज हेऱ्यो, अफर पनि लागिरहेको थियो, 10 रुपियाँ 20 रुपियाँ 30 रुपियाँ पनि थियो एउटा राइस कुकर, त्यो पनि हेऱ्यो, अरू अरू राइस कुकर पनि हेऱ्यो। त्यहाँ प्राइस साइज चाहिँ सबै दिमागमा छ नि होइन, प्राइस त सब सेट छ नि होइन, त्यहाँको प्राइस सट्टै सेट छ होइन गाइज।
छ प्राइस सेट
अनि यहाँ पछाडि देख्नुहुन्छ यो लुलु हाइपर मार्केट। अब यो मार्केटभित्र ठक्क छिर्ने अनि यहाँको एक चर्का प्राइस हेर्ने, अनि यहाँ दुइटाको
कम्बिनेसन
कम्बिनेसन नगर्ने, कम्पेयर मात्रै गर्ने, कम्पेयर गर्ने हो।
कम्पेयर गर्ने
अनि जहाँनिर चाहिँ ठिक लाग्छ हामीलाई होइन, अनि त्यहीँनिरको चाहिँ एउटा राइस कुकर उठाइदिने गाइस। ल त गाइस अब चल्दिउँ न त, अब त्यो राइस कुकर उठायो टाइम पनि छैन होइन।
काठको राम्रो लाग्छ।
ल गाइस अब हामी लुलुतिर जान्छौँ है त, त्यहाँभित्रको सो गरौँ, अब त्यहाँको प्राइजहरू हेरौँ त्यो पछाडि इन्साल्लाह। लुलुको अगाडि चाहिँ होइन गाइस, यहाँ कस्तो दामी तरिकाले यत्रो यत्रो होर्डिङ बोर्डमा है I love कतार लेखिरहेको छ होइन। अनि यसको ठिक पछाडि चाहिँ लुलुको मेन यो इन्ट्रान्स भइहाल्यो यो छिर्ने। अब हामी यहाँबाट ठक्क छिरेर यहाँको प्राइस चाहिँ हेरेर निक्लिन्छौँ है त गाइस। अँ दाइ यही नहेर्ने,
हेरियो त
अरू अरू पनि छ कि भनेर हेर्ने। ल
सबै थोक हेर्नु पर्यो नि त।
हेरौँ न त, उता पनि छ कि छैन।
हाफ लिटरको रहेछ यो,
कति लिटरको?
हाफ लिटरको।
आधी लिटरमा दुईजनालाई पुग्छ त। त्यहाँको प्राइस त हेर्ने। हाम्रो चाहिँ फाइनली गाइस यो राइस कुकर लाने प्लान भयो, तर यसको यो टुपी चाहिँ फुटे यो निक्लेको रहेछ, अर्को दिन्छ होला।
अर्को दिन्छ, अर्को लाने हो।
ल भन्नु त को मान्छेलाई भन्नुपर्ने बोलाएर।
ल है हाम्रो चिया आउँदैछ अब। चिया आयो, चिया आइपुगिसक्यो।
तातो त मेरो हातै पोलिसक्यो यति कौरा पनि।
ताप ल्याउ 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 ल खाइदिनुपर्छ अब।
यो तपाईँको ल धन्यवाद।
ल धन्यवाद।
अब तातो तातो सट्टै चिया खाउँ होइन गाइज। यो ठ्याक्कै यो दोकानको चाहिँ होइन चिया अलिक मिठो त मिठो हुन्छ, तर अनि रङ पनि कडा हुन्छ, प्लस त्यो दुधको हुँदैन क्या, त्यो दुध पाउडरको जस्तो लाग्यो क्या, अलिक मिठो हुँदैन।
रङ कडा हुन्छ।
तर यो दोकान छ नि यो सानो हाउस अफ टी, यहाँ चाहिँ अब कुन भाषा यो अरबिक भाषामा लेखिरहेको छ, तर यसको रोड साइडमा चाहिँ इङ्ग्लिसमै लेखेको छ होइन। तर यो दोकानको चाहिँ चिया एकदम टेस्टी हुन्छ, त्यही भएर हामी खाँदैछौँ गाई चिया।
हाउस अफ टी
खतरा छ हाउस अफ टी गरिदिनु अब। ल गाइज हामी अब त्यहाँ गएर चिया सिया सहित सब त खाएर होइन, अब हामी चाहिँ हाम्रो यो डेस्टिनेसनतिर आइपुगिसक्यौँ है। हाम्रो यो लास्टमा घुमिफिरी आउने चाहिँ हाम्रो सफारी। तर दाइ तपाईँको हेर्नु त ढाडमा छु त, आमा के को यो दागै दाग दागै दाग लागेको छ नि, सेतो सर्ट अब बिग्रियो यो। यो प्लास्टिकमा चाहिँ पुरा उयो लागेको रहेछ होइन, यो दाग प्लास्टिकमा चिया खोप्लेको थियो होला, अनि त्यही यसो ढाडमा यसरी टाँसियो, टाँसिँदाखेरि चाहिँ दागे दाग दागे दाग लाग्यो। गाह्रो छ नि त यो पुरा के को यो पानी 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 छ है, भुइँभरि पानी त परेको होइन, यो गार्डनमा पुरै पानी लगाइरहेको रहेछ कि त्यही पानीबाटको चाहिँ उयो चाहिँ आएको हो। ल त गाइस अब हामी यहाँ सफारी गएर, सफारीमा त हाम्रो केही छैन त आज ए निकाल्न भने डाइरेक्ट जाँदा भइहाल्यो नि त होइन।
केही छैन।
ल ठिकै छ त।
गाडी आउँदा
तर फाइनल्ली होइन गाइस एउटा चाहिँ हाम्रो राइस कुकर पनि आइसकिसक्यो होइन। धेरै भयो यो राइस कुकर पनि नकिनेको त धेरै भइसक्यो, बिग्रेकै हाम्रो राइस कुकर बिग्रेकै यो 2 हप्ता भइसक्यो थियो।
कहाँ 2 हप्ता हुनु, त्यति साह्रो नभन न।
कति भयो अहिले जति भयो एक हप्ता
2-3 दिन, 3 दिन गयो भयो हप्ता दिन भएको छैन, 3 दिन भयो, 3-4 दिन भयो, 3 दिन भयो।
हप्ता दिन त भएन र। अनि 2 हप्तै भयो, 2 हप्ता भन्दाखेरि के जान्थ्यो तपाईँको अहिले?
त्यो त हदै भयो नि त फेरि।
अब मुखमा ठ्याक्कै भन्दाखेरि 2 हप्ता आयो त 2 हप्ता भयो भन्दाखेरि के जान्थ्यो भने त?
2 हप्तासम्म केमा पकाएर खाएर भन्ने हुन्छ नि साथीहरूलाई 3 दिन
ए त्यो पनि हो है, 3 दिन भएको थियो होइन यो। तर हाम्रो यहाँ 4-5 दिन त भइसक्यो नि, भिजिटभन्दा अगाडि सकेको, अनि 4 दिन त भयो।
कहाँ भिजिट अगाडि सकेको हौ।
ल ठिकै जति होइन, राइस कुकर बिग्रिरहेको छ नि त हाम्रो होइन। त्यो राइस कुकर
3 दिन भयो।
2 हप्ता लगाइदियो है बाफ्रे,
दाइले दिमाग खराबै पारिदियो।
2 हप्ता भन्छ न छक्कै पर्ने।
अनि अब राइस कुकर त बिग्रियो, पकाएर त खानु पऱ्यो। अनि त्यो पुरा श्रीलङ्का साथीहरूको राइस कुकरमा हाम्रो त्यो भाँडो चाहिँ सर्लक्क उनीहरूकोमा हाल्थ्यौँ होइन, एउटै साइजको थियो, भाँडोमा हाल्थ्यौँ पकाउँथ्यौँ। केटाहरू पनि बिच्किसकेको थियो कि अब बिच्केको थिएन, अब बिच्क्यो भने भाषा
भरे बिग्रियो भने हालेर लगाउँछ।
भरे हामीलाई लाउँछ। एक त बिच्केको पनि थाहा हुँदैन, भाषा मिल्दैन होइन, उनीहरू बिच्क्यो नि हामीलाई थाहा नै हुँदैन त्यो।
थाहा हुँदैन।
अब नेपाली नै भएको चाहिँ बिचेको ठुसेको थाहा हुन्थ्यो। यस अब चाहिँ अब
कोही नेपालीमै खाना पऱ्यो भने मात्रै हो।
ल गाइज, तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो प्लिज गाइज कमेन्ट गरेर बताइदिनु होला। र च्यानलमा कोही नयाँ भिजिट गरिरहनु भएको छ भने प्लिज गाइज च्यानललाई सब्सक्राइब नगर्नु के छ त
सब्सक्राइब गर्न नबिर्सिनु होला भन।
र के भन्छ इन्ट्रो र आउट्रो इन्डिङ दिनु त तपाईँको हिसाबमा टक्क।
इन्डिङ। ल साथी हो, आज अल्फ्रा आएको थियो यो आइकनको यो राइस कुकर किन्नको लागि, किन्यो। ल फेरि फेरि भेटौँ ल। आजको लागि यही समाप्त। सब्सक्राइब गर्न नबिर्सिनु होला। हामीलाई यस्तै माया दिँदै गर्नु होला। तपाईँहरूको साथ सपोर्ट बाहेक हाम्रो केही उपाय छैन, सरसल्लाह दिँदैन। ल ल धन्यवाद।
हस् त बाई।
हस् त बाई।
ल त गाइज अर्को भिडियोमा भेटौँ ल। हस् त बाई।